विश्वमा कस्ता कस्ता घटनाहरू बाहिर आउँछन् भन्न सक्ने अवस्था हुँदैन। सामान्यतया जनताले चुनेर पठाएका सांसदहरूले हल्ला गरेपछि अर्थात् विपक्षीले विरोध गर्न थालेपछि संसद स्थगित हुँदै आउने गरेको छ। तर केन्याको व्यवस्थापिका संसदमा केही फरक भयो, जसले सबैलाई चकित तुल्यायो। बुधबार होमा बे काउन्टी सम्मेलनका एक सदस्यले यति धेरै पात फोहोर ग्यास छोडे कि सांसदको कार्यवाही नै स्थगित गरियो। सत्तापक्ष र विपक्षी संसद बीचमा कुनै विषयलाई लिएर बहस भइरहेको थियो। यो भिडमा एकजनाले पादेपछि सबै सदस्यहरूले नाक थुने, तर त्यतिमा बस्न नसकेपछि 10 मिनेटका लागि संसद अवरुद्ध गरियो। संसद रोकिएपछि सबै सांसद आफ्नो नाक थुनेर बाहिर निस्किए र 10 मिनेटपछि फेरि बैठक सुरु गरियो। त्यहाँ अर्को रमाइलो के भयो भने एकले अर्कालाई पादेको आरोप लगाइरहेका थिए। जुनियस गाइया नामका सांसदले सभामुखलाई भने, हामी मध्ये केवल एकले सदनको हावा प्रदूषण गरेको छ। सभामुख एडविन काकाजले 10 मिनेटको लागि सभा स्थगित गरे, जुन समयमा सबै सदस्यहरू बाहिर गएका थिए। सोही समयमा सभामुखले त्यहाँ उपस्थित कर्मचारीलाई घरभित्र कोठा फ्रेसनर छर्काउन लगाए।